हातमा जल्दै गरेको चुरोटको हरेक सर्को अनि कफीको हरेक घुँटसँगै म विगतमा हराउँदै थिएँ। म त्यही विगतको छहारीमा पुगेको थिएँ जहाँ मेरो जिन्दगी एउटा मिठो मुस्कान बनेर मुस्कुराइरहेको थियो, जहाँ मेरो जिन्दगी एउटा मिठो सङ्गीत बनेर गुन्जिरहेको थियो, जहाँ म कसैको आफ्नो थिएँ, जहाँ म कसैको प्रेमी थिएँ। म त्यहीँ पुगेको थिएँ, म त्यहीँ रुमलिँदै थिएँ। अचानक मेरो आवाज जोडिएर आयो। एउटा वाक्यले मलाई झसङ्ग गरायो, निरञ्जन सर सन्चै हुनुहुन्छ? म त एक्लै आफ्नै तालमा रमाउँदै थिएँ। त्यस टेबलमा म मात्र थिएँ। मलाई साथ दिने केवल चुरोट अनि कफी मात्र थियो। तर अचानक कसैले मेरो नाम बोलाउँदा म विगतबाट एकै पल म सुखबाट दुःखमा आइपुगेँ। म प्रेम चौतारीबाट फेरि शून्य टेबलमा आइपुगेँ। मैले कसैले बोलायो भन्दै वरिपरि हेरेँ, तर त्यहाँ कुनै मुहार मैले चिनेको थिएन। सबै मुहार मैले नचिनेको अनि कहिले नदेखेको थियो। म झुक्किएछु, मलाई यस्तै लाग्यो। म फिस्सा हाँसेँ अनि फेरि कफी र चुरोटतिर आफ्नो ध्यान केन्द्रित गरेँ। तर यसपटक पनि त्यही आवाज गुन्जियो। एउटा सुरिलो आवाज फेरि गुन्जियो मेरो नाम लिएर, निरञ्जन सर सन्चै हुनुहुन्छ? मैले हतपत पछाडि फर्केर हेरेँ। मेरो पछाडि आएर कोही ठिङ्ग उभिएको थियो। मैले उसको मुहारतिर हेरेँ। एउटा मिठो मुस्कान सजाएर मेरो अगाडि उभिएकी थिए। सेतो सर्ट, कालो प्यान्ट, त्यो टाई, छालाको जुत्ता लगाएर उभिएकी थिए। हेर्दैमा थाहा पाएँ ऊ त्यही रेस्टुरेन्टकी रहेछ। तर फेरि म दङ्ग भएँ। उसलाई मैले चिनेको छैन, उसलाई मैले कहिले भेटेको छैन, फेरि कसरी उसले मलाई चिनी? मेरो नाम कसरी थाहा छ उसलाई? तर पनि जवाफ फर्काउँदै भने, म ठिक छु, अनि हजुर नि? मेरो प्रश्नमा उसले मुसुक्क मुस्कुराउँदै भनी, अनि म चाहिँ हजुरको फ्यान। यही भन्दै गर्दा मैले शङ्का गरिहालेँ कि उसले पनि मैले लेख्ने सामाजिक सञ्जालमा हाल्ने गरेका ती कथाहरू पढेकी रहेछ। मैले सोधेँ, मनपर्छ र हजुरलाई मेरो कथा? ऊ मनपर्छ नि एकदमै भन्दै मुसुक्क हाँसी अनि त्यहाँबाट हिँडी। मैले उसको नामसम्म पनि सोध्न भ्याइनँ। म उसलाई हेरिरहन थालेँ। ऊ सबैलाई मिठो मुस्कान दिँदै हिँड्थे। मैले हेर्दा हेर्दै ऊ ढोका बाहिर निस्की अनि ओझेल परी। मलाई खुसी लाग्यो, आखिरी कोही त भेट गरायो मलाई। मैले लेखेका शब्दहरूले कोही त रहेछ मेरा शब्दहरूलाई माया गर्ने, कोही त रहेछन् मेरो भावनालाई माया गर्ने। मन केही खुसी भयो। म आफैसँग मुस्कुराएँ। म फेरि चुरोट अनि कफीसँगै रमाउन थालेँ। हेर्दा हेर्दै चुरोट जलेर फिल्टरसम्म आयो अनि सकियो। कफीको कप पनि रित्तियो। मैले उठ्ने विचार गरेँ। वरिपरि हेरेँ, उसलाई नै देखेँ। उसलाई नै बोलाउँदै भने, बिल ल्याइदिनुहोस् न है। उसले मुसुक्क मुस्कुराउँदै हस् भन्दै आफ्नो कार्यमा लागि। म बिल कुर्न लागेँ। केही बेरमा मेरो टेबलमा बिल आइपुग्यो। मैले बिल नखोली सोधेँ, कति भएछ? उसले मुस्कुराउँदै भने, 320 मात्र। मैले पर्स खोलेर हेरेँ, त्यहाँ हजारभन्दा सानो कुनै नोट थिएन। मैले 1000 दिएँ उसको हातमा। ऊ पैसा लिएर गई। म उसलाई कुर्न लागेँ। उसले लिएर आएको बिल मेरो टेबलमा त्यसै थियो, मैले हेरेको थिएन। एकैछिनमा उसले पैसा लिएर आई अनि फिर्ता गरी। म पैसा गोजीमा हाल्दै जुरुक्क उठेँ अनि हिँड्न लागेँ। ऊ बोल्न लागे, सधैँ आउनु गर्नुहोस् है। मैले जिस्काउँदै भने, कफीसँग यति मिठो मुस्कान पाएको रहेछ, अब त सधैँ यहीँ आउँछु नि। सायद मेरो कुराले होला ऊ लजाउन लागि। म पनि मुसुक्क हाँस्दै निस्किन लागेँ। यत्तिकैमा फेरि उसले बोलाई, सर हजुरले बिल लानु भएन नि? ऊ हातमा बिल बोकेर मेरो नजिक आइपुगेकी थिए। उसले उक्त बिल मेरो हातमा थमाउँदै त्यहाँबाट गई। म अचम्ममा परेँ, आखिर त्यो बिल उसले मलाई किन दिनु पर्यो? आजसम्म कुनै पनि रेस्टुरेन्टमा यस्तो भएको थिएन। म हातमा बिल बोकेर केही पर पुगेँ अनि बल्ल मैले बिलतिर मेरो नजर डुलाएँ। जब मेरो नजर त्यस बिलमा नाच्न पुग्यो तब बल्ल उसले बिल मलाई दिएको रहस्य खुल्यो। त्यस बिलमा पैसा मात्र होइन, अरू पनि लेखेको थियो। सायद सन्देश थियो मेरो लागि। सायद उसले मुखले भन्न नसकेका कुरा लेखेकी थिए। त्यहाँ म पढ्न लागेँ। निरञ्जनजी, हजुरको कथा धेरै मनपर्छ। म त हजुरको फ्यान नै हो। सरी, काममा भएकोले गर्दा हजुरसँग कुरा गर्न सकिनँ। म हजुरको फेसबुकको साथी छु। मैले कतिचोटि म्यासेज गरेँ तर हजुरले रिप्लाई दिनु भएन। म हजुरलाई आज पनि म्यासेज गर्छु, एकपल्ट मात्रै भए पनि मसँग बोलिदिनुहोस् न है। मेरो फेसबुक आइडी नक्कली माया।
कथा लेखेको समयमा धेरै म्यासेज आउने गर्थे। कतिलाई रिप्लाई गर्थे अनि कतिलाई गर्दैन थिएँ। उसलाई पनि मैले रिप्लाई गरेको रहेनछु। मैले उक्त बिल सुरक्षितसँग आफ्नो पर्समा राखेँ अनि गोजीबाट मोबाइल निकालेर म्यासेन्जर खोलेँ। त्यहाँ उसको नाम सर्च गरेँ। सुरुमै एउटा आइडी भेटेँ, उसले दिएको फेसबुक आइडी। खोलेर हेरेँ, करिब 4-5 चोटि उसले म्यासेज गरेकी रहेछ, हेलो लेखकज्यू मात्रै भनेर। तर मैले रिप्लाई नै गरेको रहेनछु। मैले यसपटक पनि रिप्लाई गरिनँ। म्यासेन्जर बन्द गरेँ अनि आफ्नो गन्तव्यतिर लागेँ। दिनभर यता त्यता गरेँ, बेलुकी घर गएँ। घरमा खाना खाएर सुत्ने बेला पनि भयो। म सिरानीमा शिर राखेर पल्टिएँ, चुरोट सल्काएँ अनि चुरोट तान्न थालेँ। अचानक मेरो मस्तिष्कले हिजो दिउँसोको त्यो घटना सम्झियो। उसले म्यासेज गर्छु भनेको पनि सम्झियो अनि मैले मोबाइल खोलेर म्यासेन्जर हेरेँ, तर उसको म्यासेज आएको थिएन। घडी हेरेको रातको 10 बज्न लागिसकेको थियो। अब आश भएन उसको म्यासेज आउँछ कि भन्ने। मैले सल्काएको चुरोट सकाएँ अनि मोबाइलमा गीत बजाएँ, किन किन तिम्रो तस्बिर मलाई निकै लाग्छ। अनि फेरि सम्झिएँ, भुलि जाने मायालु।